तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार। कार्तिक महिनामा यस्तो सपना देखे सम्झनुहोस्, भाग्य खुल्यो अथवा भनौँ लक्ष्मी प्राप्ति भयो, धनको योग बन्यो है त। कार्तिक महिनामा देखिने सपनाहरूको सन्दर्भलाई जोड्दैछु। यदि तपाईले कार्तिकको महिनामा यस्ता सपना देखे सम्झनुहोस्, भाग्य खुल्यो है त। कस्ता कस्ता सपना हुन् त आज म बताउँछु। भिडियोलाई पूर्ण रूपले हेर्दिनुहोस्। रुद्राक्ष टिभी तपाईँ हेर्दै हुनुहुन्छ भने प्रेम शर्मा तपाईँको साथमा छु। यस्ता ज्ञानहरू लिएर आउँछु जुन ज्ञानहरू दुर्लभ छन्। तपाईँको जीवन स्तर उकास्नका लागि, दुःखको भवसागरमा सायद तपाईँ हुनुहुन्छ, त्यो भवसागरबाट तार्नका लागि एउटा मसिहाका रूपमा तपाईँलाई ज्ञान लिएर आइरहेको छु। बुझ्नुहोला, सामान्य लाग्न सक्छ विषय र वस्तुहरू, तर यही सामान्य लागेको विषय र वस्तु र यी विधिले तपाईँको जीवन स्तर उकास्नेछ। अभावमा हुनुहुन्छ, विशेष त अभावमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, जिन्दगीमा समस्यै समस्याले रुमलिरहनु भएको छ। हो, यस्तो समस्याबाट मुक्तिका लागि केही ज्ञानहरू आजको सन्दर्भ तिहारको समयमा अथवा भनौँ विशेष कार्तिक महिनामा यस्ता सपनादेखि सम्झनुहोस्, भाग्य खुल्यो। कस्ता कस्ता सपना हुन् त सायद तपाईँले पनि देख्न सक्नुहुन्छ। विशेष कार्तिक सुरु भइसकेको अवस्था छ। कार्तिक महिनामा तपाईँ सम्झनुहोस्, यस्ता सपना देख्नुभयो भने सम्झनुहोस्, भाग्य तपाईँको पनि खुलो, लक्ष्मी प्राप्ति भयो, लक्ष्मी प्रसन्न रहिन् तपाईँबाट है त। कस्ता कस्ता सपना हुन् त अबको सन्दर्भलाई जोड्छु। यदि कार्तिक महिनाभर तपाईँले सपनामा गौमाता वा गोरुलाई देख्नुभयो, गोरु देख्नुभयो अथवा गौमातालाई सपनामा देख्नुभयो भने सम्झनुहोस्, तपाईँको भाग्य खुलो, लक्ष्मी प्राप्ति भयो। बुझ्नुहोला, यो कार्तिक महिनाभरको कुरा गर्दैछु। अरू बेला देख्दा के हुन्छ कसो हुन्छ त्यो सन्दर्भहरू मैले जोड्दै आएको छु, तर यो कार्तिकको कुरा गर्दैछु आज। कार्तिक महिनामा तपाईँले सपनामा गौमाताको दर्शन गर्नुभयो अथवा गोरुको दर्शन गर्नुभयो अथवा भनौँ बसाहा साँडेको तपाईँले दर्शन गर्नुभयो भने सम्झनुहोस्, तपाईँको भाग्य खुल्यो। बुझ्नुहोला। यसै गरी अझ यो सपनाको कुरा भयो भने विपनामै तपाईँ काममा कतै हिँडिरहँदा गौमाताको दर्शन भयो, जहाँनिर गौमाताले आफ्नो बाछोलाई दुध खुवाइरहेको तपाईँले देख्नुभयो तपाईँको दाहिने हाततिर अझ भने सम्झनुहोस्, तपाईँको काम अवश्य पनि बन्छ। अथवा यही चिज तपाईँले सपनामा देख्नुभयो, गौमाताले आफ्नो बाछालाई दुध खुवाइरहेको देख्नुभयो, सम्झनुहोस् लक्ष्मी प्राप्तिको योग बन्यो। यसपालिको लक्ष्मी पूजामा लक्ष्मी तपाईँबाट प्रसन्न रहनेछन्। बुझ्नुहोला, यस्तो सङ्केत दिइरहेको हुन्छ सपनामा। यसै गरी सपनामा पर्वत चढेको देख्नुभयो, कुनै पनि हरियो पर्वत तपाईँले माथि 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 चढेर टुप्पोमा पुगेको देख्नुभयो अथवा टुप्पोमा नपुगे पनि माथि माथि चढेको सपना देख्नुभयो भने सम्झनुहोस् तपाईँ सफलताको शिखर चढ्दै हुनुहुन्छ। किनभने यो गोवर्धन पर्वतको समय हो। कार्तिक महिना गोवर्धन पर्वतको समय हो। त्यसैले पनि गोवर्धन पूजा भनेर गोरु तिहार अथवा हली तिहार भनेर मनाउने गर्दछौँ। यो कार्तिक महिनाभर कुनै पनि दिन तपाईँले पर्वत चढेको सपना देख्नुभयो, अझ टुप्पोमै पुगेको सपना देख्नुभयो भने त सफलताको शिखर तपाईँ चढ्नुभयो। सफल हुन तपाईँलाई अब कसैले पनि रोक्न सक्दैन। बुझ्नुहोला, देवाधिदेव महादेव आए पनि तपाईँको सफलतामा तगारो बन्न सक्दैनन्। तपाईँ अवश्य सफल हो। बुझ्नुहोला, यदि तपाईँले पहाड चढेको सपना देख्नुभयो भने र टुप्पोमा पुगेको सपना देख्नुभयो भने यो कार्तिक महिनाभर बुझ्नुहोला। यसै गरी सपनामा हली वा यो हलो देख्नुभयो, हलो जोत्नेलाई हली भनिन्छ। बुझ्नुहोला, हलो देख्नुभयो अथवा हलीलाई देख्नुभयो भने सम्झनुहोस् तपाईँको भाग्य खुल्यो, तपाईँका दुःखका सङ्घर्षका दिनहरू गए। हली तिहारका रूपमा पनि हामीले मान्छौँ भने यो गोरु तिहारका रूपमा मान्छौँ। त्यसैले पनि यो तपाईँले सपनामा हलीलाई अथवा हलोलाई देख्नुभयो सपनामा भने बुझ्नुहोस् अब तपाईँका मेहनत गर्ने, पसिना काट्ने, रगत मासु एक गर्ने दिन गए, अब सुखका दिन सुरु भए, सङ्घर्षका दिन सकिए। यो कार्तिक महिनाभर देख्नुभयो भने सम्झनुहोला। यसै गरी सपनामा श्रीकृष्णलाई प्रत्यक्ष रूपमा देख्नुभयो सपनामा अथवा श्रीकृष्णका दाई बलरामलाई देख्नुभयो भने पनि सम्झनुहोस् तपाईँको भाग्य खुल्यो। यो कार्तिक महिनाभर यस्ता सपनादेखि के हुन्छ त मैले सन्दर्भलाई जोडिरहेको छु। दुःखका दिन गए यस्तो देख्नुभयो भने, यदि सपनामा श्री गणेशलाई देख्नुभयो, गुरु गणेशलाई सपनामा देख्नुभयो भने पनि रिद्धि सिद्धि सहित अथवा सिङ्गल गणेशलाई मात्रै देख्नुभयो भने पनि सम्झनुस् तपाईको भाग्य खुल्यो है त। आज बताइरहेको छु रुद्राक्ष टिभी मार्फत कार्तिक महिनाभर तपाईले यस्ता सपना देखे लक्ष्मी प्राप्तिको योग बन्छ, सफलताको योग बन्छ र सम्पूर्ण जीवन सफल हुने योग बनिरहेको हुन्छ। त्यसैले पनि आज बताउँदैछु कार्तिक महिनाभर कस्ता सपना देखिए के फल मिल्छ त। भिडियोलाई पूर्ण रूपले हेरिदिनु होला। यसैगरी सपनामा नरियलको रुख देख्नुभयो, तपाईले कार्तिक महिनाभर सपनामा नरियलको रुख देख्नुभयो भने बुझ्नुहोस् होला, नरियललाई विशेष त लक्ष्मीलाई चढाउने गरिन्छ लक्ष्मी पूजामा श्रीफलका रूपमा। त्यसैले पनि सपनामा नरियल देख्नु, नरियलको रुख देख्नु अथवा नरियल खाएको देख्नु लक्ष्मी प्राप्तिको योग बन्छ, बुझ्नुहोला है। कार्तिक महिनाभर कुनै पनि समयमा तपाईले नरियलको रुख देख्नुभयो, नरियललाई देख्नुभयो अथवा नरियल खाएको देख्नुभयो अथवा नरियलको पानी खाएको देख्नुभयो, नरियलसँग जोडिएका कुनै पनि सपना देख्नुभयो भने सम्झनुहोस् लक्ष्मी प्राप्तिको योग बनिरहेको छ, सफलताको योग बनिरहेको छ। अब तपाईको घरमा खुसी छाउँदैछ, बुझ्नुहोला। यसै गरी सपनामा नरियल सम्बन्धीको कुनै पनि कुरा यो मैले बताइहालेँ। सपनामा कमलको फुल देख्नुभयो भने पनि सम्झनुहोस् लक्ष्मी प्राप्तिको योग बनिरहेको छ, धनको वर्षा हुँदैछ अब तपाईँको जीवनमा। कमलको बीज देख्नु अथवा कमलको फुल देख्नु अथवा सबैभन्दा राम्रो त कोही व्यक्तिले तपाईँलाई उपहारका रूपमा साँच्चै नै कमलको फुल दियो यो कार्तिक महिनाभर, अथवा सपनामा कमलको फुल उपहारमा पाएको देख्नुभयो भने पनि सम्झनुहोस् लक्ष्मी प्राप्तिको योग बनिरहेको छ। तपाईँ बिहानै उठेर आफ्नो काममा कतै लागिरहँदा तपाईँको पहिलो नजर सोह्र श्रृङ्गारमा सजिएकी कुनै महिला अथवा भनौँ कुनै कन्यालाई देख्नुभयो, सोह्र श्रृङ्गारमा सजिएकी कुनै कन्यालाई देख्नुभयो भने सम्झनुहोस् तपाईँको भाग्य खुल्यो। र यही चिज सपनामा देख्नुभयो, गरगहनाले झकिझकाउ महिलालाई तपाईँले सपनामा देख्नुभयो भने पनि सम्झनुहोस् भाग्य खुल्यो, लक्ष्मी प्राप्तिको योग बनिरहेको छ, बुझ्नुहोला है त। यी सङ्केतहरू दिइरहेका हुन्छन् कार्तिक महिनाभर, किनभने यो कार्तिक महिनामा लक्ष्मीले पृथ्वीभर भ्रमण गर्ने समय हो। त्यसैले पनि यस्ता सङ्केतहरू सबैलाई त होइन, कोही कोहीलाई अवश्य पनि देखिन्छ जसको भाग्य खुल्दैछ। यसै गरी सपनामा कौडा वा जुवा खेलेको देख्नु र जुवामा जितेको देख्नु, तपाईले जुवा खेलेको देख्नुभयो अथवा कौडा खेलिरहेको देख्नुभयो अथवा जुवा तास केही खेलिरहेको देख्नुभयो र तपाईले पैसा जितेको देख्नुभयो भने सम्झनुहोस् तपाईको धन प्राप्तिको योग बन्दैछ यो कार्तिक महिनाभर। यसै गरी लाटो कोसेरो साँच्चै नै तपाईको घरभित्र आयो अथवा कतै लाटो कोसेरो देख्नुभयो अथवा सपनामा लाटो कोसेरो देख्नुभयो, सम्झनुहोस् भाग्य खुल्यो, लक्ष्मी प्राप्तिको योग बनिरहेको छ, बुझ्नुहोला। यसै गरी सपनामा नरिवलको पानी खाएको, मैले यो अघि बताइसकेँ, कमलको फुल कसैले तपाईलाई गिफ्टमा दिएको, यो पनि अति शुभ सङ्केतका रूपमा मान्न सकिन्छ। यस्तो सपनामा दुधबाट बनेको कुनै पनि पदार्थ तपाईले खाएको देख्नुभयो अथवा दही खाएको देख्नुभयो कार्तिक महिनाभर भने यसले पनि धन प्राप्तिको सङ्केत, विजयको सङ्केत गरिरहेको हुन्छ। सपनामा माता लक्ष्मीलाई प्रत्यक्ष रूपमा देख्नुभयो अथवा कुबेरलाई देख्नुभयो, तपाईले माता लक्ष्मीलाई देख्नुभयो अथवा कुबेरलाई सपनामा देख्नुभयो भने अत्याधिक शुभ धन प्राप्तिको योग तपाईलाई बनाउँछ। धनवन्तरी देवतालाई देख्नुभयो भने पनि यसले धन प्राप्तिको योग र रोग निर्मूल हुने, रोग निको हुने सङ्केत गरिरहेको हुन्छ। यसरी सपनाहरू धेरै देखिन्छन्, जसमध्येबाट केही सपनाहरू जसले तपाईलाई केही प्राप्तिको, उन्नतिको, प्रगतिको सङ्केत गरिरहेको हुन्छ। र तुलसाको मठ देख्नुभयो अथवा तुलसाको बोट देख्नुभयो भनेको अर्थात् तुलसीको बोट अथवा तुलसीको मोठ देख्नुभयो भने पनि यसले धन प्राप्तिको योग तपाईलाई बनाइरहेको हुन्छ, यदि यो कार्तिक महिनाभर तपाईले यस्तो सपना देख्नुभयो भने। यसै गरी यो सपनाभन्दा पनि अब विपनाका केही कुरा, यस्ता घटनाहरू घटे भने पनि तपाईलाई लक्ष्मी प्राप्तिको योग बनिरहेको हुन्छ कार्तिक महिनाभर। कार्तिक महिनाभरमा कोही पाहुना तपाईको घरमा आयो र कोसेलीको रूपमा नरियल ल्याइदियो, बुझ्नुहोला। कार्तिक महिनाभर पाहुना तपाईको घरमा आए र कोही पाहुनाले तपाईको घरमा कोसेलीका रूपमा नरियल ल्याइदियो, सम्झनुस् अत्याधिक धनराशि तपाईलाई मिल्दैछ। त्यो नरियलका रूपमा साक्षात धन भित्रिँदैछ तपाईको घरमा। त्यो नरियललाई सुरक्षित राख्नुहोला, बुझ्नुहोला। यो सपनामा देखे पनि विपनामा साँच्चै यस्तो भए पनि धन प्राप्तिको योग तपाईलाई बनिरहेको हुन्छ, बुझ्नु। जानाजान गरियो भने त यसले काम गर्दैन, तर कसैले यसरी अन्जानमै ल्याइदियो भने सम्झनुहोस् भाग्यको द्वार खुल्यो। अब आर्थिक उन्नतिका लागि धेरै दुःख गर्नु पर्दैन, दुःख गरिबीका दिनहरू अब गए। बुझ्नुभयो नि? कसैले नरियल उपहारका रूपमा तपाईलाई घरमा ल्याइदियो, कुनै पाहुना आउँदा कोसेलीका रूपमा ल्याइदियो, बुझ्नुहोला। कसैले तपाईलाई मिठाईका रूपमा दुधबाट बनेका पदार्थहरू ल्याइदियो, तपाईलाई उपहार आयो, जुन उपहार थियो दुधबाट बनेको पदार्थ, दुधजन्य पदार्थहरू, चिज हुनसक्छ, पनिर हुनसक्छ, दुध मलाई हुनसक्छ, पेडा हुनसक्छ, बर्फी हुनसक्छ। यस्ता चिजहरू जुन दुधबाट निर्माण हुन्छन् ती चिजहरू तपाईको घरमा भित्रिए कसैले उपहारका रूपमा दियो अथवा भनौँ कसैले कोसेलीका रूपमा ल्याइदियो। यो चिज साँच्चै जीवनमा भयो अथवा सपनामा यस्तो चिज देखियो, अथवा तपाईले दुधबाट बनेका पदार्थ तपाईले खाइरहेको देख्नुभयो अथवा नरियल खाइरहेको देख्नुभयो, यस्तो चिज देख्नुभयो भने सम्झनुहोस् भाग्यको द्वार खुल्यो, धन प्राप्तिको योग बनिरहेको छ। र यो बाहेक कार्तिक महिनाभर तपाईले सपनामा कुनै पनि देवी देवताको मठ मन्दिर देख्नुभयो, देवी देवतालाई प्रत्यक्ष रूपमा सपनामा देख्नुभयो, देवी देवतासँग बात भयो अथवा देवी देवताले तपाईलाई केही दिनुभयो भनी सम्झनुहोस्, अवश्य पनि भाग्य खुल्यो, धन प्राप्तिको योग बनिरहेको छ। तपाईले कार्तिक महिनाभर यस्तो सपना देख्नुहोस्, मेरो चाहना यही नै हो। यो र साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।